When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans. In
Guys, पानी कहाँबाट आइरहेछ? मेरो साइकल धुने भनेको खै यो झरनामा हालिदिनु पर्छ है गाइज। के हो हालिदिउँ भयो नहाल मैले है। के हाल्नु गाइज? अहिले फेरि ब्रेक प्याड भ्याउँछ क्या, ब्रेक प्याड उ भयो भने ब्रेक प्याड पानीले भिजायो भने अहिले कराउँछ, कङ्कर कुकुर हुन्छ त्यहाँ च्यार चुचु गरेर। त्योभन्दा त बरु नहाल्नुहोस् है। यो चाहिँ अब यहाँ तल चाहिँ ऊ भेटिन्छ गाइज, के भन्छ भन्दाखेरि यहाँ तलको चाहिँ छेबारे भन्छ क्या यहाँ तलको घर ठाउँहरूलाई चाहिँ। अब योभन्दा हामी अहिले पिपल चौरबाट यतातिर आइसक्यौँ, छेबारे भन्छ यहाँ चाहिँ है। यो पारीको बाटो चाहिँ कहाँ जान्छ खै थाहा भएन। यहाँ पारी चाहिँ एउटा बाटो छ, यो परको जुन पर देख्नु भएको छ हजुरहरूले, यो परभन्दा अलिकति त्यो साइडमा चाहिँ बाटोहरू छ के है त। ल एक म्यानुम हानौँ त गाइज है। त्यो ड्यामेज गर्छ है गाइज, के बिग्रिरहेको छ भित्र ब्यारिङहरू गयो कि जस्तो लाग्छ कहिले कहिले। क्या हुइली हान्दा पनि यस्तो गाह्रो परिरहेको छ क्या अहिले त। हो चट्ट यही भन्छ क्या छेबारे चाहिँ यही ठाउँलाई भन्छ होइन। ट्याक्कै हाम्रो यहाँदेखि अब स्टार्ट भयो छेबारेको गाउँहरू है। यहाँबाट टक्क घारी ढिको छ अनि कम्पनी पनि छ है यहाँ घारीतिर कम्पनी पनि छ होइन। चट्ट ऊ त्यहाँ घारीतिर कम्पनी पनि छ, यति बिल्डर्सको कम्पनी छ के, यहाँ क्रेसर पनि छ है त। ल अब चाहिँ हाम्रो छेबारे भन्ने ठाउँ चाहिँ भेटिसकेको छ, यही नै हो, यसलाई नै भन्छ छेबारे चाहिँ होइन। यतातिर त सबैले घरहरू दामी दामी बनाइसकेको छ नि त होइन त गाइज, हेर्नु त। अब यहाँ चाहिँ यति बिल्डर्सको कम्पनी बस्छ होइन, यहाँ छ चट्ट लाएर। अब यो चाहिँ हाम्रो क्रेसर हो भनौँ न। ल अब चाहिँ गाइज हामी यहाँ छेबारेभन्दा यता क्रस भइसक्यौँ। अब यति नै हो क्या यतातिरको गाउँ चाहिँ है, छेबारे भनेको छेबारेको गाउँ चाहिँ यति नै छ। यता गाडी लेफ्ट राइटतिर छ भनौँ न घरहरू होइन त गाइज। ल हो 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 हो, जय शम्भो, मलाई रक्षा गर्नु होला है। ल अब चाहिँ हाम्रो यहाँभन्दा अगाडि चाहिँ रिम्न भेटिन्छ गाइज है त। मैले पहिले नै भनिसकेँ हजुरहरूलाई, योभन्दा अगाडि चाहिँ रिम्न र रिम्नको बजारहरू हेर्दै जानेछौँ हामी चट्ट लाएर। म चाहिँ अहिले मेमोरी पनि चेन्ज गर्नेछु, मेमोरी सायद फुल भइसक्यो होला, त्यही मेमोरीमै आइरहेको छु कि है त। अब थोरै थोरै 1-2 मिनटको भिडियो बाँच्नेवालो स्टोरेज होला। ल गाइज अब चाहिँ हामी अर्को मेमोरीमा भेट हुनेछौँ है त। अब चाहिँ यहाँभन्दा अगाडि चाहिँ हाम्रो रिम्न भेटिहाल्छ, यहाँभन्दा यो डाँडामा गइसकेपछि है त। हाम्रो राइड सुरु भयो केटा हो, ल है त। अनि आज चाहिँ पारीतिर फुटबल के अरे फुटसल भन्ने होइन, फुटसल भन्ने चाहिँ भइरहेको रहेछ त्यहाँनिर है। ऊ त्यहाँ पारी हेर्न सक्नुहुन्छ रिम्नमा, त्यही हो केटाहरूले गरिरहेको छ नि, ठिक खुसी लाग्यो एकदमै। अनि म चाहिँ अहिले अब यहाँबाट रिम्नको बजार भेटिन्छ, यो साइडबाट जानुपर्छ रिम्नको बजार हुँदै र ल ऊ त्यो पारी चाहिँ एकदम गेम भइरहेको रहेछ, खुसी लाग्यो। सबै गेमहरू खेल्नुपर्छ केटाहरू, कोही केमा कोही केमा हुनु पऱ्यो नि त होइन, सबै एउटैमा भयो त अनि कहाँदेखि हुन्छ त गाइज। मैले सही भने कि कस्तो भने गाइज है त। ल अब चाहिँ हाम्रो यो चाहिँ हाम्रो रिम्नदेखि अब रिम्न आइसक्यौँ है त गाइज, रिम्न पुलमा आइसक्यौँ। योलाई नै भन्छ रिम्नको पुल है। चट्ट लाएर हामी अहिले रिम्नको पुलमा छौँ चट्ट। यो हो के यो रिम्नको पुल चाहिँ। अनि त्यहाँ चाहिँ फुटसल हो कि के हो, फुटसल हो कि के भन्छ गाइज मलाई भन्न नै आउँदैन, त्यही भएर रहेछ होइन, जे भयो नि भएर रहेछ क्या। अब जे भयो नि फुटसल भयो नि, फुटसल भयो नि भइसक्यो भयो होइन। ऊ त्यहाँ मेरो फ्यानहरू गाइज, मेरो फ्यानहरू त्यहाँ आउनुभएको छ। आम्बो के छ, ठिक छ? सन्चै हो? ल भिडियो रेकर्ड भइरह। ल ठिक छ भाइ, आऊ राइट। ल ल खुसी छौ? ल भाइ आऊ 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 आऊ, ल म गएँ ल भाइ, घर गएँ। ल ल भाइ तिमीले गऱ्यौ? ल गएँ ल, आउँछ भिडियो आउँछ, साँझ आउँछ ल। के उहिले हान्नु र मान्छेले गाली गर्छन् के, यहाँ गर्नुहुन्न भाइ। ल यो गाइज welcome छ। अब चाहिँ हामी रिम्नमा आइसक्यौँ है त, चट्ट लाएर। अब यहाँबाट मजाले बजार भेटिन्छ, यताको लेफ्ट राइट साइडतिर बजारै छ है।
यता घाटतिर पनि बजार साइड पर्छ। अनि योभन्दा अगाडि चाहिँ अब बजारै बजार छ कि। अब यहाँ चाहिँ म दाइलाई भेट्नुपर्ने। नमस्ते दाइ, सन्चै हुनुहुन्छ? हजुर। ल गाइज, हाम्रो दाइको ग्यारेजमा आउनु पऱ्यो सबैजना है त। ल यहाँनिर छ, मजाले आउनु होला सबैजना, दाइले मिलाएर गराइदिनुहुन्छ। दाइ अरू के सन्चै हुनुहुन्छ?
एकदम एकदम।
ल बाइक बनाइदिँदै हुनुहुन्छ। अनि रिम्न बजारमा आउनुभयो भने चाहिँ दाइको ग्यारेज, ल ग्यारेजमा आउनु होला सबैजना। यहाँनिर यस्तो छ, यस्तो खाले बोर्ड छ। ल यो पुलको अलिकति यता साइडतिर पर्छ। ल दाजु म लागेँ है, भनिदिइसकेँ। ल दाजु है, ल ल ल है। ल गाइस, दाइको पसलमा आउनु होला सबैजना, गराउनु होला है त। है ल अब चाहिँ फेरि हामी बजार साइडतिर लागिरहेको थियौँ होइन, बजारको कुरा गर्ने। अब चाहिँ यतातिर पनि बजारै छ, अनि यतातिर पनि बजारै छ। हा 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 हा। ल सबै बजारै बजार, बजारै बजार छ कि यतातिर। डर यहाँ सब पाइन्छ गाइस, त्यो त त्यस्तो सब त भन्नु मिल्दैन, तर पाइन्छ जे भयो नि सबै कुराहरू। यता गाडी ढिकातिर चाहिँ कपडा पसलहरू छ, चट्ट लगाएर यता पनि। नमस्ते दाइ, नमस्ते। ल गाइस, यहाँ पनि कपडा पसल छ है त। म चाहिँ ल सबैजना आइदिनु होला यहाँ चाहिँ दाइको पसलमा है त। यता गाडीतिर साइडमा पनि पर्छ, अनि यता पनि पर्छ। ल सन्चै हुनुहुन्छ? ल कपडा पाइन्छ यहाँ चाहिँ विभिन्न किसिमका, आउनु होला सबैजना। ल मिलाएर दिनुहुन्छ। ल है त गाइस, त्यही हो, सबैजना आइदिनु होला, एकदमै राम्रो पाइन्छ। म पनि यहाँदेखि नै लग्छु है त। ल ब्रदर गएँ ल। ल अर्कीचोटि बनाउँला दाइ भिडियोहरू। ल यता साइडनिर पनि छ है त। ल दाजु है, अब चाहिँ बजार सकिसक्यो। नमस्ते सर, बजार सकिसक्यो होइन। अब यहाँभन्दा तलतिर तल्ला पुल भन्छ, अनि धेरै छैन। अब चाहिँ बजार मेन ठुलो बजारहरू भनेको यतै साइडतिर थियो, त्यो पनि सबै सकिसक्यो के। ल है, अब मेमोरी चाहिँ मैले किन चेन्ज गरेन भन्दाखेरि मेमोरीमा चाहिँ अझै पनि लगभग लगभग 5-10 मिनटकै ऊ स्टोरेज खाने ऊ रहेछ क्या, स्पेस रहेछ। त्यही भएर चाहिँ मैले मेमोरी चेन्ज गरेन। मेमोरी चाहिँ अर्को उमा चेन्ज गर्छु है त, अर्कोमा गर्छु, अर्को मेमोरी चेन्ज गर्छु अहिले पछाडि नै। ल ट्याक्क लाएर गाइस, अब चाहिँ योभन्दा तलनिर चाहिँ हाम्रो तल्ला पुल भन्ने ठाउँ छ होइन, तल्ला पुलको बजार भेटिन्छ चट्ट लाएर। ठाउँमा पनि यस्तो ढुङ्गा झर्छ होइन, एकदमै ढुङ्गा झर्ने ठाउँ हो यो ठाउँ पनि यहाँनिर है त। यी बाख्राहरू छ कि, उयो के गर्छ यो बाख्राले, डर पो लाग्यो गाइस। अहिले त झन् यो ढुङ्गा झर्ने सिजन हो कि, डर पो लाग्न थाल्यो। ओ तलतिर यस्तो खाले छ, उहु गाह्रो छ क्या तलतिर पुरा सरर। यस्तो ठाउँमा कुद्नुपर्छ गाई, धेरै बस्नुहुन्न होइन। हेर्नु त तलतिर बवाल डेन्जर छ होइन। हि हाबुई डर पो लाग्न थाल्यो हौ गाइस। अन्त यस्तो ठाउँमा त धेरै बस्नु पनि हुन्न क्या, ढुङ्गाहरू झर्छ होइन। ट्याक्क आजको भिडियो चाहिँ एकदम लामो भइसक्यो होइन, केही छैन। टक्क आज पार्ट टूमा आज चाहिँ एकदमै पार्ट 2 या पार्ट 3सम्म हुन्छ होला, के कस्तो छ गाइस होइन, गर्नै पऱ्यो होइन। धेरै लामो भिडियो नि हेर्नुहुन्न के होइन, राम्रै मान्नुहुन्न होला धेरै लामो भिडियो। यसो कसैले कमेन्ट पनि गर्नुहुन्न यति मिनटको जतिको भिडियो बनाउँदा हुन्छ कि भनेर। त्यही भएर म आफ्नै तालमा हालिरहेको छु कि 15 मिनट, 14 मिनट होइन, 16 मिनट, बढीमा 18 मिनट, त्योभन्दा माथि मलाई पनि ठिक लाग्दैन क्या, हेर्नुहुन्न होला जस्तो लाग्छ। अनि यस्तो गर्नुपर्छ कि त्यो भिडियो हेरिदिँदाखेरि चाहिँ एक पनि स्किप नगरिदिनु होला हजुरहरूले चाहिँ, ठ्याक ठ्याक पारेर 12-13 मिनट 15 मिनटको भिडियो फुल वाच गरिदिनु होला। छिटो मोनिटाइज गर्ने भनेको गाह्रो भइरहेछ क्या, मेरो वाच our पुगिरहेको छैन, सब्सक्राइबर त पुगिसक्यो कि, वाच our पुग्यो भने त आमामामामा है, वाच our पुगिदिएको भए त यस्तो खुसी हुन्थेँ, मोनिटाइज हुन्थ्यो। वाच आवरै पुगिरहेको छैन, कहिले पुग्ला र, धेरै वर्षपछि पुग्ला अझै। ल अब चाहिँ यहाँबाट उता अगाडि चाहिँ रिङाउटा भन्छ होइन, ट्याक्क तालले जानुपर्छ अब मजाले। यो उकालोमा चाहिँ उकालो पेलिदिन्छु होला मजाले है त। ल यो उकालो चाहिँ म पेलिदिन्छु होला गाइज। हाम्रो रिङाउटा भन्छ यतातिर। ल ट्याक्क लाएर काम चलिरहेको यतातिर एकदमै हार्ड तरिकाले हेर्न सक्नुहुन्छ। यो माटो पनि झ्याप्प आइछ क्या, यहाँनिर टक्क काम चलिरहेछ। ल ट्याक्क लाएर राम्रो हो, अब चाहिँ भइसक्यो भनौँ न।
है। बाटो चाहिँ यहाँनिर पहिलाभन्दा तलतिर बाटो थियो, बाटो चाहिँ अहिले माथि माथि कटिङ गरेको हो यो चाहिँ। यो एकदम ठिक छ नि। तलतिर पहिला 4-5 दिनै लाग्थ्यो क्या ट्र्याक्टरहरू गाडीहरू जान, त्यो भएर गाडीहरूको सामान त्यो गाडीहरूको आफ्नो के भन्छ त्यो गियर बक्सहरू उडेर के धेरै ठाडो भएर के होइन, त्यही भएर त्यो गियर बक्सहरू उडेर त्यो सामान आउन्जेल त्यो गरुन्जेल 4-5 दिनै लागिरहेको थियो क्या है त। आम्बो। बवाल। हेलो भाइ, हेलो, के पार्टी हो के हो? ल ठिक छ, ठिक छ भाइ। है गाइस, यस्तोमा चाहिँ मेनुअल तान्दा अलिक डर हुन्छ, किन भन्दाखेरि ब्रेक खेलाउन फिक्सै जानेको हुनुपर्छ के। झट्ट उठ्यो फेरि चाहिँ ब्रेक लिभर हान्यो भने चाहिँ ठ्याक्क तल झर्छ कि, डाउन हुन्छ। अनि ब्रेक हान्न जान्न भने चाहिँ फेरि त्यहीँ भर्ताक भुर्तुक त्यहीँनिर के हुन्छ के हुन्छ होइन। कहिले कहिले चाहिँ अब प्रोफेसनलको पनि हालत खराब हुन्छ, किनकि ब्रेकिङ सिस्टम भनेको एकदमै गाह्रो हो क्या। ब्रेक भनेको कुनै बेला नलाग्दियो भने त जति प्रोफेसनल भए पनि त्यो पछाडि आएको बेला थोडी नै रोक्छ त्यो प्रोफेसनलले भने, त्यहाँनिर खर्ता खुर्तुक झरिहाल्छ नि होइन। स्पिडमा चाहिँ अहिले मेरो सस्पेन्सनले साथ दिँदैन गाइज यसले है। पहिलाको चाहिँ अलि सपोर्ट गर्थ्यो, अहिलेको चाहिँ अलि त्यस्तो साथ दिन्न भनौँ न। यसको के छ भन्दाखेरि यसको एमएम चाहिँ थोरै छ के, थोरै छ, एकैछिन ड्रप भइहाल्छ, ठक ठक आवाज आइहाल्छ। यी हेर्नु त, मैले टुक्काइदिइहाल्छु क्या यस्तो जो जम्प गऱ्यो भने। यहाँनिर यो बाटो पनि हालतै छ भनौँ न है। अस्ति मेरो यहाँनिर चक्का खोलेर उ गरेको बेला यहाँनिर झऱ्यो क्या। ब्रदर ठिक छ? म उता माथि राडी बजार दाइ। हैट ल, कस्तो म जहाँ हुन्छु त्यहाँ यस्तो गर्मी हुन्छ गाई, साँच्ची हो क्या। न म जहाँ हुन्छु त्यहाँ कहिल्यै पनि छोड्दैन यो गर्मीले त। ऊ उतातिर बादल लागेको छ, पछाडितिर पनि बादल लागेको छ होइन। ठ्याक्क म यहाँनिर छु होइन, यहाँनिर लागिरहेको छ घाम होइन। म अब बिस्तारै सर्दै जान्छु, यो पनि बिस्तारै लाग्दै जान्छ क्या है त। ल हामी चाहिँ अहिले औला भन्ने ठाउँमा आइसक्यौँ। अब चाहिँ मजाले पिपे पुग्छौँ ट्याक्क पारामा, यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले चट्ट है। नाइस। ल अहिले चाहिँ मेरो अलि ब्रेकिङ सिस्टम बिग्रिरहेको छ गाइज है त। अलि म चाहिँ एक्सिडेन्ट भन्दा पनि मेरो अलिकति गाह्रो कहाँनिर भएको थियो भन्दाखेरि जक्तिपुर गएको थिएँ नि त ओह्रालो मात्रै, त्यहाँ ब्रेक बिग्रेको अझै पनि सब्रेको छैन क्या। त्यही भएर चाहिँ अलिकति म झट झट मेनुअल तान्न सक्दिनँ क्या अहिले पनि, तर तान्न त तानिहाल्छु, त्यति अलिक सक्दैन नि त। पहिला एक टाइममा तान्थेँ त्यस्तो, हजुरहरूले पनि थाहा पाउनु भयो होला, 2-3 पटक ठ्याङ ठ्याङ गराएर मात्रै सक्छु क्या, नत्र पहिला सुरुमै तानिदिइहाल्थेँ क्या, झ्याट्ट एकै झट्कामै तानिदिइहाल्थेँ। अहिले त सक्दिनँ क्या, ब्रेकको डर लाग्छ क्या, ब्रेकले साथै दिन्न, ब्रेकको गोटी पनि चेन्ज गर्ने भएको छ क्या ब्रेक प्याडहरू। अनि डिस रोटर चाहिँ हाम्रो स्पोन्सर गर्नुभएको त्यो हाल्न पाएको छैन, अब हाल्छु होला। ट्याक्क म पहिला एक झट्कामै हो यसरी तानिदिन्थेँ क्या मेनुअल, अहिले चाहिँ म सक्दिनँ गाइज है त। अहिले चाहिँ मेरो एकदम गाह्रो छ ब्रेकिङ सिस्टम, त्यही भएर चाहिँ डर लागिरहेछ है। कस्तो हार्ड रहेछ। ल अब चाहिँ हाम्रो पिपे खोला भेटिन्छ। अब चाहिँ म आइसक्यो गाइज पिपे खोला, हेर्न सक्नुहुन्छ चट्ट लाएर। यसको मुनि पिल्लर हुन्छ नि एउटा, त्यो पिल्लरै छैन क्या, म हजुरहरूलाई देखाइदिन सक्छु कि हेर्नु त पिल्लरै छैन यसको मुनि। ल अब चाहिँ म ट्याक्क पारामा आइसकेँ। ल ए कस्तो भाँगिरह। ल सो अब चाहिँ हामी एकछिनमा भेटौँ। ल गाइज म चाहिँ अहिले चट्ट लाएर आइसकेँ होइन बवाल तरिकाले। अनि त्यही हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला भन्न चाहन्छु। अनि भोलिको भ्लग चाहिँ हेर्न नभुल्नु होला गाइज है त।